नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेकपा एमालेबाट निष्कासित हुनुभएपछि नेता डाक्टर भीम रावलले आज पहिलो पटक काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्नुभयो। आगामी राजनैतिक यात्राबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रोशित हुँदै प्रश्न सोधेर समय कटाउनु भएको थियो। पत्रकार सम्मेलन मार्फत आज रावलले नयाँ पार्टीको घोषणा गर्ने चर्चा थियो, तर उहाँले नयाँ पार्टीको घोषणा भने गर्नु भएन। एमालेबाट निकालिएपछि रावलले अब देशभक्तिपूर्ण वैकल्पिक राजनैतिक शक्तिको निर्माण गर्ने घोषणा गर्नुभएको छ। उहाँले मातृभूमि जागरण अभियान चलाउने घोषणा गर्नुभएको हो। झण्डै 2.5 घण्टा समय खर्चिनुभएका रावलले कम्युनिस्ट पार्टीमा 51 वर्ष लामो योगदान र एमाले नेतृत्वले गरेको कारवाहीबारे चर्चा गर्नुभयो। रावलले आफ्नो पार्टी जीवनको 49 वर्ष र राजनैतिक जीवनको 51 वर्ष केपी ओलीले खोसेको आरोप लगाउनु भएको छ। रावलले एमाले साधारण सदस्य समेत खोसेपछि विकल्प खोज्नु परेको बताउनुहुन्छ। ओली विरुद्ध उम्मेदवारी दिँदा पार्टीको साधारण सदस्यता खोसिने सम्मको अवस्था आएको उहाँको भनाइ छ।
निरङ्कुश र अन्यायपूर्ण किसिमले सदस्यता नै खाएपछि पार्टीको कर्मठ सदस्यका रूपमा जीवन पर्यन्त रहिरहने मेरो अवस्था रहेन र आज देश र जनताको सर्वोपरि हितका खातिर विकल्प बाटोमा हिँड्न बाध्य भएको छु।
रावलले आफ्नो प्रेस वक्तव्यको 31 पाना प्रधानमन्त्री समेत रहनुभएका ओली विरुद्ध आलोचना र प्रश्न गर्दै खर्चिनु भएको छ र उहाँले आफ्नो भावी योजना पनि प्रस्तुत गर्नुभएको छ। पत्रकार सम्मेलनमा रावलले देश र जनताको अवस्था दयनीय बनाइएको मात्र टिप्पणी गर्नु भएन, सत्ताको बागडोर लिएकाहरूले भ्रष्टाचारलाई प्रश्रय दिइरहेको आरोप पनि लगाउनु भएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि व्यङ्ग्य गर्दै कविता वाचन गरी बोल्न शुरू गर्नुभएका रावलले कविता मार्फत ओलीमाथि व्यङ्ग्य गर्नुभएको थियो।
सामूहिक घर कसरी भन्छौ, एकलौटी मेरै हो, पाखण्ड तन्त्र अवसर तन्त्र अब त धेरै भो। सिद्धान्त सोधे उत्तेजित हुने के रोग लाग्यो नि, गन्तव्य सोधे लाठो नै लाउने के झोक जाग्यो नि।
रावलले एमालेमा विभाजन गर्न खोज्नेहरूलाई मात्रै ओलीले अवसर दिएको तर पार्टी बनाउनेहरूलाई सदस्यताबाट निकाल्ने काम गरेको भन्दै आक्रोश पोख्नुभयो। ओलीले आफूलाई पूर्वाग्रही शैलीमा हटाएको भन्दै कार्यक्रम अवधिभर आक्रोश पोखिरहनुभयो। रावलले ओलीलाई सयौं प्रश्न सोध्दै ओलीको असहिष्णु व्यवहार र तानाशाही प्रवृत्तिका कारण नेकपा एमाले हाल रङ खुइलिएको बामाले बनेको टिप्पणी पनि गर्नुभयो। यता एमाले नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापाले रावललाई उत्तेजित नहुन र आवेशमा नआउन सुझाव दिनुहुन्छ। एमाले अध्यक्षका रूपमा केपी ओलीको नेतृत्व सफल भएको दावी थापाको छ। ओलीले सफलतापूर्वक पार्टीलाई हाँक्नु भएको थापाले जिकिर गर्नुभएको छ।
केपीवाद हामीले घोषणा गरेका छैनौँ। हाम्रो अध्यक्ष हो उहाँ। दोस्रो कार्यकाल असाध्यै सङ्कटका बेला, असाध्यै अप्ठ्यारोका बेला, पार्टीमाथि धेरै प्रहार भएको बेला, देशभक्तिपूर्ण लडाईँको नेतृत्व गरिरहेको बेला, एकदम सबै पार्टीभित्रै बैरीहरू पैदा भएर चाहिँ घेराबन्दी गरेर पार्टीबाट निष्कासन गरेको बेला, यी सबै बेला उहाँले अप्ठ्यारो बेलामा पार्टीको नेतृत्व गरेर पार्टीलाई अप्ठ्यारोमा पनि राष्ट्रिय राजनीतिको मियो भूमिकामा स्थापित गर्नुभएको छ। त्यो हिसाबले उहाँको नेतृत्व सफल छ। उहाँले सफलतापूर्वक पार्टीलाई अगाडि हाँक्नु भएको छ।
पार्टीमा रहँदा आन्दोलन, पार्टीको पदाधिकारी र पार्टीका सांसद, मन्त्री र शान्ति प्रक्रियामा राष्ट्रलाई केन्द्रमा राखेर काम गरेको भन्दै एमाले साधारण सदस्यका रूपमा समेत भूमिका खेल्न रोकेपछि विकल्प खोज्न बाध्य भएको रावलको भनाइ छ। नेकपा एमाले भीम रावललाई निष्कासन गरेपछि नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले टिप्पणी गर्दै नेकपा एमालेको नेतृत्वबाट हट्न प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई सुझाव दिनुभएको थियो। पार्टीभित्र धेरै उकुस मुकुस बढेको भन्दै भूषालले ओलीले एमाले नेतृत्व नछाडे नेताहरूको उकुस मुकुस अझै बढ्ने जिकिर समेत गर्नुभएको थियो।
कमरेड ओलीका लागि उहाँको नजरमा संसारमा दुई खालका मान्छे छन्। एक खालका मान्छे उहाँका शत्रु हुन्, अर्का खालका मान्छे चाकर हो। जसले चाकरी गर्दैन त्यो शत्रु हो, शत्रु होइन भने त्यसले चाकरी गर्छ। नेकपा एमाले भित्र यो समस्या अझै बढ्नेछ र कमरेड ओलीको यो प्रयोग असफल भइसकेको छ। निर्वाचनमा असफल भयो, पार्टी सञ्चालनमा असफल भयो, अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको प्रयोग असफल भइसक्यो भनेपछि उहाँले त्यहाँ छोड्नु उहाँका लागि पनि र हाम्रो लोकतन्त्रका लागि पनि सबभन्दा राम्रो कुरा हुन्थ्यो।
आजको पत्रकार सम्मेलन मार्फत पनि नयाँ भिजन र नयाँ पार्टी कस्तो हुन्छ भनेर भीम रावलले कुनै प्रष्ट कार्ययोजना भने ल्याउनु भएन। पत्रकार सम्मेलनमा रावलले तत्काल पार्टी घोषणा नगर्ने र देशभर जनजागरण अभियान सञ्चालन गर्ने बताउनु भएको हो। मातृभूमि जागरण अभियान सञ्चालन गरेर देश र जनताको हक र हितका लागि सबै देशभक्त, इमान्दार शक्ति, व्यक्ति र समुदायलाई एकताबद्ध गर्ने रावलको भनाइ छ। रावलले सार्वजनिक गरेको प्रेस नोटमा देशभक्तिपूर्ण वैकल्पिक राजनैतिक शक्तिको निर्माण अपरिहार्य बनेको पनि उल्लेख छ। एमालेबाट निष्कासनमा पर्ने बित्तिकै रावलले नयाँ पार्टी गठन गर्ने तयारी गर्नुभएको चर्चा थियो। त्यसका लागि उहाँले केही प्रभावशाली नेतासँग छलफल पनि गर्नुभएको थियो।
यो हो नेपाली रेडियो नेटवर्क,